जन्मेदेखि र मृत्यु संस्कारको अवस्थासम्म तपाईँको फोटो बिना मान्छे कतै पनि चल्न सक्दैन। र तपाईँको यहाँ चाँदी लेपन गरिएको हुन्छ। हामी यहाँ गइसकेपछि यो सफ्टवेयरबाटै सबै चिज हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले अलिकति फरक विषयवस्तुलाई समेट्ने प्रयास गरेका छौँ। सदा झैँ विभिन्न सामग्रीहरूको बारेमा जानकारी दिने क्रममा आज भने हामीले फोटोग्राफी सम्बन्धी धेरैलाई यो फोटो सम्बन्धी जिज्ञासा पनि हुन सक्छ, कसरी फोटो धुलाइन्छ र फोटोमा कस्तो कस्तो क्वालिटी हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी लिने प्रयास हामीले गरेका छौँ। पक्कै पनि यो फोटोग्राफी सम्बन्धी बुझ्न चाहनेहरूका लागि यो भिडियो विशेष नै हुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। त्यस अर्थमा पनि यस भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। एकपटक सब्सक्राइब गर्न भने नभुल्नु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौँ। आउनुहोस् दर्शक महानुभावहरू, लागौँ धापासीमा सञ्चालनमा रहेको फोटो पसलमा के कस्ता फोटो सम्बन्धी चाहिँ उपकरणहरू उपलब्ध छन्, त्यहाँ के कस्ता सेवाहरू प्रदान गरिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, लागौँ फोटोग्राफी सम्बन्धी सम्पूर्ण जानकारी लिनतर्फ। हजुर सर, नमस्ते।
हजुर नमस्ते। नमस्ते।
सर, हामी चाहिँ यो जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ होइन, यसमा चाहिँ हामीले विभिन्न सामानहरूको बारेमा इन्फर्मेसन राखिरहेको थियौँ अनि यो फोटोग्राफीको बारेमा पनि यसो हाम्रो दर्शकहरूको लागि बुझाउन भनेर यसो ट्राई गरिरहेको सर।
हजुर हजुर,
के छ हाम्रोमा यसो बुझ्न मिल्छ सर?
एकदम एकदमै डेफिनेटली सर।
ए
भन्नाले हजुर यहाँले चाहिँ बुझ्न चाहिँ नि मतलब फोटोग्राफीको बारेमा।
हजुर, फोटोग्राफीको बारेमा अनि अरू के के छ यहाँ सुविधाहरू भन्ने लगायतका विषयमा यसो बुझाउनु।
अब यो चाहिँ नि तपाईँको हाम्रो फोटो पसल रह्यो।
हजुर, फोटो पसल हामीले यहाँ अगाडि बोर्ड पनि देख्यौँ।
हजुर हजुर हजुर, यो
परिचयबाटै सुरु गरौँ न सर। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो नाम चाहिँ नि विक्रम नेउपाने।
विक्रम नेउपाने सर।
विक्रम नेउपाने रह्यो।
हजुर, हाम्रो यो फोटो पसलमा के के काम हुन्छ सर?
फोटो सम्बन्धी लगभग फोटो धुलाई सम्बन्धी, त्यस्तै गरेर तपाईँको फ्रेम र तपाईँको फोटोका गुड सम्बन्धी सामानहरू सेलिङ र होलसेल रिटेल दुइटै नै रह्यो।
हजुर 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 हजुर
फोटोमा पनि तपाईँको फोटो स्टुडियोको साथीहरूलाई होलसेलदेखि लिएर यो सबै चिजहरू रह्यो। र त्यस्तै गरेर तपाईँको फोटो धुलाउँदाखेरि तपाईँको अब नेपालका अलिकति दूर दराजका ती स्टुडियोहरू जहाँ तपाईँको चाहिँ नि फोटो धुलाउने प्रविधि छैन, उहाँहरूको लागि पनि हामीले अनलाइनबाट तपाईँको चाहिँ नि फोटो सेवा दिने काम गर्छौँ यहाँबाट।
हजुर हजुर। ए भनेको टाढाबाट जस्तो काठमाडौँ भ्यालीभित्र मात्रै नभएर जुनसुकै ठाउँबाट पनि उहाँहरूले अर्डर गर्नुभयो भने हजुरहरूले हजुर धुलाएर पठाइदिनुहुन्छ।
हजुर हजुर, हाम्रो नेपालभरिको तपाईँको अलिकति त्यहाँ पछाडि रहेका फोटो स्टुडियोहरूलाई पनि हामीले चाहिँ नि एउटा चाहिँ होलसेल सेवा दिन्छौँ हामीले।
ए त्यहाँ टाढा टाढाको होलसेलमा चाहिँ फोटो स्टुडियोहरूलाई उहाँहरूले के यहाँबाट पठाइदिनुहुन्छ धुलाएर?
हजुर हजुर हजुर, हामी यहाँबाट कुरियर गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि फोटोहरू पठाउने गर्छौँ। र अनि त्यस्तै गरेर ग्राहकहरूलाई पनि तपाईँको चाहिँ नि अब उहाँहरूले पनि अनलाइनबाट अथवा तपाईँको डाइरेक्ट भिजिट गरेर हाम्रो यो सेवा लिन सक्नुहुन्छ।
हजुर। ए यो त भयो फोटो सम्बन्धी, अनि अरू त्यस्तो ट्रेनिङहरू पनि दिनुहुन्छ कि के छ?
एकदमै एकदम डेफिनेट। फोटो पसलबाट तपाईँको यो लगभग लगभग हामीले 2 वर्ष यो लकडाउनको बिचमा चाहिँ नि हामीले जुममा भर्चुअलबाट अनलाइन ट्रेनिङहरूको के अरे कार्यक्रमहरू गर्दै फोटोग्राफरहरूलाई र तपाईँको आम उपभोक्तालाई पनि फोटोग्राफी सम्बन्धी चाहिँ नि एउटा चाहिँ नि ज्ञान होस् र फोटोग्राफी सम्बन्धी उहाँहरूलाई जनचेतना पनि रहोस् र त्यस्तै गरेर फोटोग्राफी गर्न चाहनेहरू र गरिरहेका साथीहरूलाई पनि अझ यसमा चाहिँ सिपमा चाहिँ स्तरोन्नति रहोस् भनेर ट्रेनिङहरू पनि विभिन्न तपाईँको चाहिँ नि फोटो व्यवसायमा लामो समय गर्नुभएको अनुभवी वरिष्ठ फोटोग्राफर र दक्ष फोटोग्राफरहरूबाट चाहिँ ट्रेनिङ पनि गराउँछौँ हामीले।
हजुर। ए र कसरी सम्पर्क गर्ने भन्ने विषयमा हामी सम्पर्क नम्बर पनि राखिदिन्छौँ होइन सर।
हजुर हजुर,
र हाम्रो प्रोडक्टहरू के छ यसो अलिअलि यसो हेर्न मिल्छ? अब खासै यो स्टुडियोमा त्यस्तो त प्रोडक्ट त अब त्यस्तो नहोला होइन।
एकदमै। यहाँ चाहिँ अब हामीले सबै चिज हाम्रो गोदाम उतापट्टि भयो, गोदाममा सबै चिजहरू छ।
हजुर।
यहाँ चाहिँ अब तपाईँको नर्मल्ली अब सबै राख्दाखेरि अलिकति भद्रगोल जस्तो रहने सबै सामानहरू हाम्रो गोदाममा रहन्छ। यहाँ चाहिँ तपाईँको सानो र अधिकांश हाम्रो प्रडक्टहरू चाहिँ अनलाइनमा तपाईँले photopasal.com गएर सबै चिजहरू चाहिँ तपाईँले त्यहाँबाट चाहिँ नि हेर्न सक्ने र त्यहाँबाट
ए भनेको अनलाइनमा पनि photopasal.com उहाँहरूले सर्च गर्नुभयो भने त्यहाँबाट नै यहाँको इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ।
.com। हजुर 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 हजुर, एकदमै डेफिनेटली पाइन्छ।
हजुर, त्यो त भयो। यहाँ अहिले हामी अब यहाँ बुझौँ त सर, हाम्रोमा के के प्रोडक्टहरू यहाँ अलिअलि देखिरहेको छौँ होइन, के के अभाइलेबल छ?
अब यो चाहिँ तपाईँको फोटो बुक एल्बमहरू भयो होइन।
हजुर, यिनीहरूको रेटहरू पनि यसो बुझ्न मिल्छ सर?
अब यो एकदम डेफिनेट छ। यो चाहिँ तपाईँको जुन यो 200 पिस अट्छ यसलाई हामीले तपाईँको चाहिँ नि होलसेलमा चाहिँ अब के अरे छुट्टै नै उ भयो भने यो चाहिँ नि हामीले रिटेल गर्दाखेरि तपाईँको 750मा हामीले चाहिँ नि सेल गर्छौँ।
हजुर। ए हजुर हजुर।
यो चाहिँ नि 750मै।
ए यसमा कतिवटा फोटो अट्छ भन्नुभयो?
यसमा 200वटा फोटो अट्छ, 200वटा फोटो अट्छ।
ए 200वटा। हजुर।
अनि त्यस्तै गरेर तपाईँको पेन ड्राइभहरू, अब पेन ड्राइभहरू पनि ब्रान्ड अनुसारको फरक पर्छन्, 2.0 र 3.0।
हजुर। पेन ड्राइभहरू तपाईँको हजुर।
अब हामीले काम गर्दाखेरि चाहिँ नि सकेसम्म यहाँ चाहिँ नि ऊ नहोस् भनेर।
हजुर।
अनि त्यस्तै गरेर यो जुन पुरानो तपाईँको यो पाल चक्काहरू छन् नि, जो मान्छेहरूले तपाईँको आजभन्दा 15-20 वर्ष अगाडि त्यो उसलाई चाहिँ नि यी चक्काहरूलाई चाहिँ नि तपाईँको नबनाउने होइन, अब बनाउन नपाएर अहिलेको चाहिँ डिजिटल युगमा अब युट्युबहरूमा त्यो नपाउने उहाँहरूलाई यस्तो बनाउन पऱ्यो भने पनि हामीले यो एउटा पनि उ गर्छौँ।
हजुर। हजुर। हजुर।
यो त भयो भिडियोको कुरा भयो। अर्को कुरो नेगेटिभबाट पनि फोटोहरू चाहिँ नि हामी कहाँ त्यस्तै स्पेसल फोटोहरू बनाउनु पऱ्यो भने हामीसँग तपाईँको चाहिँ नि त्यो नेगेटिभको फोटोहरू पनि हामीले बनाउँछौँ। र पुरानो
ए भनेको जस्तो पहिले त अब नेगेटिभ मार्फत नै खिचिन्थ्यो होइन, त्यो यदि उहाँहरूसँग अहिलेसम्म पनि कुनै त्यस्तो पुरानो फोटोहरूको नेगेटिभ छ भने त्योबाट हजुरहरूले धुलाइदिनुहुन्छ।
हजुर मजाले मजाले पाउनुभयो धुलाउनु। अनि त्योभन्दा पनि एउटा राम्रो पक्ष चाहिँ के छ त भन्दाखेरि हामीसँग यो जुन छ नि यो अहिले देखिरहनु भएको छ, यो चाहिँ तपाईँको विश्वमा जापानिज टेक्नोलोजी, अमेरिकन टेक्नोलोजीको रूपमा प्रख्यात भएका मेसिनहरू केही भए, तर त्यो मध्येमा दुईवटा जापानिज टेक्नोलोजीको यो फुजी फिल्मको फ्रन्टियर भन्ने मेसिन यो एउटा, र अर्को तपाईँको नोर्सु भन्ने छ होइन, जसले तपाईँको कोडाकले लन्च गरेको थियो।
हजुर। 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 हजुर।
भनेपछि फ्रन्टियर र नोर्सु विश्वमा तपाईँको फोटो धुलाइको, यहाँ तपाईँको बुझ्न पर्ने विषयवस्तु नै धुलाई भन्छौँ।
हजुर। हजुर।
धुलाई भन्नुको म यहाँहरूलाई यो पनि जानकारी अहिले यहाँलाई पनि म त्यो जानकारी गराइदिन्छु।
हजुर।
त्यो चाहिँ नि उच्च गुणस्तरीय र तपाईँको फोटोको डेप्थ देखिने एउटा मेसिन यो हो, जुन यसबाट चाहिँ फोटो निस्केको फोटोहरू चाहिँ नि लामो समयसम्म नउड्ने, नखुइलिने होइन, तपाईँको चाहिँ नि नबग्ने, किनभने फोटोहरू पनि तपाईँको मसीबाट प्रयोग भएपछि बग्ने हुन्छ र मसी पनि अब हाई क्वालिटीको नभएको हुनाले अहिलेसम्म बजारमा त्यति नेपाल बजारमा आएकै छैन अहिलेसम्म।
हजुर। हजुर। हजुर।
सानोतिनो इन्जेक्ट प्रिन्ट र कलर प्रिन्ट मात्र आएको र त्यसबाट फोटो निकालिरहेको, तर त्यहीभन्दा निकै गुणस्तरीय प्रिन्टहरू भएको मेसिनहरू हुन् यो र यो एउटै कम्पनीको मेसिन।
ए भनेको यो मेसिनबाट चाहिँ प्रिन्ट गर्यो भनेदेखि चाँडै खुइलिने होइन, त्यो बग्ने ओर्ने त्यस्तो प्रब्लमहरू चाहिँ हुँदैन।
हजुर हुँदैन। म हजुरलाई एउटा सानो एउटा इक्जाम्पल, हामीले पानी पर्दाखेरि जब एकदमै पानी पर्छ, पानी परेर तपाईँको चाहिँ नि जब घाम अचानक घाम लाग्छ नि, भनेपछि घाम भनेको सूर्यको लाइटको रे भयो र त्यसपछि तपाईँको पानी पर्दाखेरि ग्यासिङहरू वायुमण्डलमा रहेपछि त्यो लाइट र ग्यासिङहरूको रियाक्सनबाट इन्द्रेणी देखिन्छ नि 7 कलरको।
हजुर। हजुर।
भनेपछि त्यो तपाईँको कसैले रङ लगेर त्यहाँ पोत्नु भएको हुँदैन, त्यो लाइटले एक्सपोज गरिसकेपछि र केमिकल रियाक्सन भएर जुन कलर देखिन्छ नि, यो पनि तपाईँको कस्तो हुन्छ यहाँनिर म यहाँ हजुरलाई जानु, यो मेसिनको यहाँनिर तपाईँको तिनवटा तपाईँको लाइटको हुन्छ, RGB भन्ने, रेड, ग्रिन र ब्लू लाइट हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो लाइट तपाईँको पेपरमा एक्सपोज हुन्छ र एक्सपोज भएपछि यहाँनिर तपाईँको म अहिले यहाँलाई यो एउटा देखाउन सक्छु, यहाँनिर केमिकलहरू हुन्छ कि यसरी यहाँनिर यो केमिकलहरू हुन्छ, यो केमिकल राख्ने यो सिडी, ब्लिच र यो वाटरको लेभलहरू हो।
हजुर। हजुर। हजुर।
र त्यस्तै गरेर यिनीहरू यहाँनिर यता पनि छ, म यहाँ हजुरलाई यो सबै यो चाहिँ सबै धुलाएर धोएर आउने प्रविधि भन्छ।
हजुर।
यो चाहिँ नि धोएर अनि सुकेर आउँछ।
ए
हामीले यी कुराहरू भनिरहँदाखेरि लगभग लगभग 20 वर्ष अगाडि एउटा अँध्यारो कोठामा बसेर केमिकल प्रयोग गरेर फोटो जुन धुलाउने थियो त्यसलाई डिजिटल भयो, तर कसो कोठाको ठाउँमा यो मेसिन डिजिटल भयो होइन, मेसिन डिजिटल भयो।
हजुर। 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 ए
पेपरहरू यसरी यहाँनिर यसलाई म्यागजिन भन्छ, यो तपाईँको चाहिँ म्यागजिन भन्छ।
ए
यहाँनिर यो पेपर देखिरहनु भएको छ हजुरले।
हजुर।
यो पेपर मैले एकछिन यहाँ तानेर बुझाइदिएँ पनि, बुझाउँ पनि भनेर। यो पेपरको यो पछाडिको पार्ट चाहिँ व्हाइट भयो, तर यो चाहिँ के हुन्छ त
हजुर। कलर।
अर्कै कलर भयो। यो चाहिँ तपाईँको केमिकल कोटेड हुन्छ र तपाईँको यहाँ चाँदी लेपन गरिएको हुन्छ र यसलाई हामीले सिल्भर हेलाइट टेक्नोलोजी भनेर के अरे विश्वमा फोटो धुलाइमा एउटा उच्च गुणस्तरीय टेक्नोलोजी मान्छ।
हजुर।
यहाँ चाहिँ तपाईँको चाँदी कोटेड गरिएको हुन्छ।
हजुर।
यो चाँदी कोटेड भएको हुनाले चाँदी के हुन्छ, स्थायित्व अलिकति तपाईँको टिकाउ भनेर चाहिँ चिनिन्छ र यो तपाईँको केमिकल प्रोसेसबाट निस्किने यो फोटो पनि त्यही भएर टिकाउ रहने हो।
हजुर। हजुर।
हाम्रो चाहिँ यो चाहिँ त्यो अब यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो पेपर जुन बक्समा अँध्यारो लाइट छिर्नु हुँदैन, लाइट छिर्नासाथ फोटो कालो भयो, लाइट पास भयो।
हजुर। हजुर।
र पहिला पनि हामीले रिलहरू खिच्दाखेरि पनि रिलहरू पनि तपाईँको लाइटमा एक्सपोज हुनु हुँदैन थियो, तपाईँको त्यही नै हो।
हजुर।
अहिलेसम्म पनि यो टिकाउ रहने कारण र फोटोको गुणस्तर चाहिँ यो खालको मेसिनहरूले गर्छ। र नेपालमा लगभग लगभग 300-400 नेपालभरिको हिसाबमा अब अहिलेको अवस्थामा लगभग लगभग त्यही काठमाडौँमा 50देखि 70को हाराहारीमा यो खालको मेसिन काठमाडौँ, भक्तपुर, ललितपुर गरेर 50-60वटा मेसिनहरू होला।
हजुर।
यो त तपाईँको धेरै महँगो टेक्नोलोजीमै पर्न आउँछ यो।
ए, यो के लेटेस्ट टेक्नोलोजी हो कि?
लेटेस्ट, यसलाई लेटेस्ट भन्न मिलेन तपाईँको।
हजुर
यो चाहिँ कस्तो हुन्छ नि, जब 1996बाट तपाईँको चाहिँ नि एसआरजिबी मोनिटरहरूको चाहिँ नि ऊ भयो र त्यसपछि 1998मा एडोबले चाहिँ नि आरजिबी एडोब कलर चाहिँ नि जब भनौँ न एउटा सबै आम उपभोक्तालाई सार्वजनिक गरेर अगाडि बढ्यो, त्यतिखेर 1998तिरको 1996-98तिरको यो तयारी भएको मिसिन हो।
हजुर।
र नेपालमा चाहिँ 2058 सालमा डिजिटलको प्रवेश भनेको नेपालमा 2058 साल, विक्रमसम्म 2058 सालबाट डिजिटलको प्रवेश भयो र त्यो बेलादेखिको टेक्नोलोजी र यसको अपडेट भनेको इन्जेक्ट नै हो होइन।
ए हजुर, 58, लगभग 20 वर्ष अगाडि। हजुर हजुर।
तर इन्जेक्ट चाहिँ तपाईँको अब नर्मल क्विक र तपाईँको एउटा छिटो छरितोको लागि चाहिँ हुन्छ, तर गुणस्तर र टिकाउको लागि चाहिँ यही मिसिनहरू नै छन्
ए, त्यति बेलादेखि अहिलेसम्म यही नै चलिरहेको छ।
अहिलेसम्म यही मिसिनहरू नै छन्।
ए, र अरू यसमा के के हुन्छ अरू विशेषताहरू?
यसमा चाहिँ नि यस्तो म यहाँ हजुरलाई एउटा सानो यहाँ देखाएँ, यो केमिकल यसलाई यहाँनिर मैले हजुरलाई यो देखाएँ।
हजुर हजुर।
यो चाहिँ तपाईँको केमिकल यसमा यो चाहिँ हामीले यसमा यो चाहिँ युज हुने केमिकलहरू लाग्छ होइन।
ए, यसमा युज हुने केमिकल यो हो। हजुर।
पेपरहरू तपाईँ हजुर यसको अब यो अब साइन्टिफिक रूपमा तपाईँको यसको अब तपाईँको चाहिँ केमिस्ट्री भनौँ न, अब एक हिसाबले ल्याबहरूमा तपाईँको चाहिँ नि एउटा ऊ गरेर तपाईँको चाहिँ नि अनुसन्धान गरेर यहाँ बनाइरहेको हुन्छ।
ए, के भन्छ यसलाई, यो केमिकललाई के भन्छ?
यसमा यसको सिडी, ब्लिच होइन, यिनीहरू चाहिँ नि रहन्छन्। R1 RP भनेर तपाईँको यहाँनिर P1 P2 भनेर चाहिँ यसरी उ गरिया हुन्छ होइन।
ए,
यो केमिकलहरू तिनवटा राखेर अनि पानी राखेर अनि फोटो धुलाउनको लागि जति यो केमिकल हामीले मिठोसित दिन सक्यौँ फोटो त्यति राम्रो हुन्छ।
साइन्टिफिक कोडहरू भन्छ। हजुर। ए
अब हुनसक्छ तपाईँको यही एउटा केमिकल राखेर तपाईँको 8,000 10,000 पनि प्रिन्ट कम, केमिकलको मात्रा कम प्रयोग गरेर 8-10 हजार फोटो पनि निकाल्न सकिन्छ।
हजुर।
तर यसको मात्रा भनेको तपाईँको एक कार्ड्रिज केमिकलले 4500 3500 मात्र हान्ने गरायो भने क्वालिटीको फोटोहरू निस्किन्छ। अलिकति फरक फोटोहरू कारण चाहिँ यो कारणले निस्किरहेको हुन्छ।
ए, भनेको चाहिँ यसको कलर कति, यो केमिकल कति युज गरेको छ त्यसमा चाहिँ फोटोको क्वालिटी डिपेन्ड हुने भयो।
क्वालिटी पनि त्यति मात्र नभए टेम्परेचर पनि हुनुपर्छ। फेरि एउटा चाहिँ निश्चित टेम्परेचरहरू आएन भने पनि मिसिनले प्रिन्ट हान्दैन हाम्रो यसमा चाहिँ नि।
हजुर हजुर
तपाईँको चाहिँ नि यहाँ तपाईँलाई म देखाउन सक्छु, यो पनि एकचोटि यहाँले जस्तै हामीले अहिले यो प्री अपरेसन चेक भनेर हामी यहाँ गइसकेपछि यो सफ्टवेयरबाटै सबै चिज हुन्छ।
हजुर हजुर
यहाँ तपाईँको P1 P2 भनेर चाहिँ टेम्परेचरहरू आउनुपर्छ।
हजुर
यो जति तपाईँको सेटअप टेम्परेचर जति छ त्योभन्दा तल भयो भने प्रिन्ट गर्दैन, त्योभन्दा माथि भयो भने पनि प्रिन्ट गर्दैन।
हजुर हजुर
भनेपछि यसरी टेम्परेचरको चाहिँ तपाईँको चाहिँ नि उ गर्नु पर्यो। यो मिसिन र यो मिसिन एउटै कम्पनी हो, फरक यति भयो कि यसमा चाहिँ नि 8x12सम्मको फोटो प्रिन्ट हान्छ भने अर्कोले तपाईँको चाहिँ 10x15सम्मको फोटोहरू प्रिन्ट हान्छ।
हजुर हजुर। ए, भनेको अर्को भनेको यता पछाडि हामी देखिरहेको छौँ, यो चाहिँ के अलिकति योभन्दा राम्रो कि?
हजुर हजुर हजुर, यो हजुर सबै होइन, राम्रो भन्दा पनि ठुलो साइज भयो, यसको रेजुलेसन हाई हुने भयो।
ए
फेरि जति तपाईँको ठुलो प्रिन्ट हुन्छ, जस्तै हामीले तपाईँको मेगापिक्सल चाहिँ नि अलिकति चाहिँ नि ऊ हुने, यसको अपडेट भर्सन भयो यो होइन।
ए ए हजुर।
त्योभन्दा तपाईँको अलिकति ठुलो साइज, अरू त क्वालिटीहरू त सेम नै भयो, एउटै कम्पनी लेजरदेखि लिएर त्यसको प्रोसेसिङहरू सबै सेम नै भयो।
सेम नै भयो।
एउटा फोटोको साइजहरू चाहिँ नि यस्तरी यहाँनिर यसको चाहिँ नि एकै ठाउँबाट यहाँबाट चाहिँ तपाईँको यसको चाहिँ नि सानो साइज 6x8सम्मको फोटोहरू यहाँबाट निस्किन्छ भने त्यसपछि तपाईँको त्योभन्दा ठुलो फोटोहरू चाहिँ नि यसरी यहाँबाट चाहिँ यो ड्रयरबाट चाहिँ निस्किने हुन्छ।
ए, ठुलो साइज खिच्दाखेरि चाहिँ त्यो फोटोहरू फाटेर आउँदैन। हजुर हजुर हजुर। ए
हामीले यो फोटोहरू चाहिँ जब यहाँबाट यसरी निस्केपछि योसम्म यत्रो साइजसम्म यसले प्रिन्ट हान्छ।
हजुर।
योभन्दा लामोसम्म पनि ऊ हुन्छ, यिनीहरू यहाँ चाहिँ यसबाट चाहिँ निस्किन्छ यो चाहिँ।
ए
अब हामीले यिनीहरू फोटोहरू पनि यी जति पनि फोटोहरू यस्तै मेसिनबाट निस्किएको पनि छन्। यहाँ तपाईँको कति इन्जेक्टबाट, इन्जेक्टको चाहिँ भने अघि नै अलिकति उडेर जान्छ।
यो चाहिँ अलिकति उडेर जाने सम्भावना हुन्छ।
यो चाहिँ नि होइन, यो त जाँदैन। यिनीहरू इन्जेक्ट मात्र, इन्जेक्ट भनेको छ नि यस्तो, मैले हजुरलाई एउटा सानो जानकारी गराएँ।
ए
नर्मल्ली यो पनि एउटा जानकारीकै लागि यहाँको लागि चाहिँ यो मैले एउटा सानो यहाँलाई अवगत गराएँ।
हजुर
जुन यो छ, मैले यो ब्रान्डिङको लागि कुरा गरिनँ, यो चाहिँ नि यो कुनै पनि कम्पनीहरूको ब्रान्डिङ गर्ने हाम्रो उसमा परेन। जस्तै तपाईँको यो इङ्कलाई मात्र मैले यहाँलाई जानकारी गराएँ।
हजुर
यसलाई भन्छ इन्जेक्ट।
हजुर
यिनीहरूको तपाईँको प्रोसेस के त केमिकल प्रोसेस रह्यो भनेपछि यो चाहिँ नि तपाईँको इन्जेक्ट भयो।
हजुर
जस्तै यसबाट चाहिँ यहाँ तपाईँको 1 2 3 4 5 6 6 कलर यहाँले देखिरहनु भएको छ।
हजुर हजुर
Cyan, magenta, light magenta, light cyan होइन, ब्ल्याक र येलो।
हजुर
यो कलरहरूबाट तपाईँको फोटो प्रिन्ट हुने प्रविधिलाई इन्जेक्ट प्रविधि भनिन्छ।
हजुर
भनेपछि अब यो चाहिँ नि केमिकल प्रविधि भयो।
हजुर।
यो 6 कलर भयो, यसमा तपाईँको लगभग लगभग रिड्युस हुँदाखेरि 8 कलरको रिड्युस हुन्छ यसमा।
हजुर हजुर।
जस्तै तपाईँको ब्ल्याक पनि एउटा कलर हो, व्हाइट पनि एउटा कलर भयो, किनभने यो पेपर व्हाइटमा भन्दा नि तपाईँको केमिकल हुने भएको हुनाले। अनि यसमा एकदमै राम्रो क्वालिटीको लागि चाहिँ 16 कलरको, 16वटा कलरको इन्जेक्ट चाहिन्छ।
मिक्स गर्नुपर्ने छ। ए
त्यसको क्वालिटी चाहिँ नि हाई क्वालिटी हुन्छ र पेपर पनि त्यस्तै एकदमै महँगो पेपर युज गर्ने हो भने नेपाली उपभोक्ताले अलिकति गाह्रै पर्छ। विदेशमा पनि तपाईँको अलिकति गाह्रै परिरहेको छ यो त्यो 16 कलरहरूको रनिङ गर्नलाई। झन् झनै एउटा बोतल इङ्कको पनि 3.5 देखि 4 लाख रुपियाँ पर्न आउँछ।
हजुर। र यो त भयो मेसिनहरूको बारेमा जानकारी। अरू कुनै छ हामीसँग त्यस्तो इम्पोर्टेन्ट मेसिनहरूको बारेमा यसो जानकारी?
त्यस्तो हो भने जस्तै यो चाहिँ हामीले यो पनि इन्जेक्ट नै हो, सब लेमिनेसन भन्छौँ। अहिले तपाईँको बजारमा तपाईँको यो इन्जेक्ट सब लेमिनेसन चलाउँछौँ। सब लेमिनेसन जस्तै कपहरूमा प्रिन्ट, अनि यहाँ मैले हजुरलाई यता यहाँ देखाउन सक्छु, जस्तै यी कपहरूमा फोटोहरू प्रिन्टहरू यी कपहरूमा यिनीहरू यहाँ देखिरहनु भएको छ।
हजुर। ए यो प्रिन्ट गर्ने चाहिँ त्यो मेसिन हो।
यो चाहिँ सब लेमिनेसन तपाईँको हिटिङ दिएर हिटबाट चाहिँ तपाईँको चाहिँ नि ट्रान्सफर गर्ने, तपाईँको एउटा पेपरमा चाहिँ उयो गर्यो र एउटा निश्चित तापक्रम दिएर तपाईँको हिटिङ ट्रान्सफर गरेर तपाईँको टी सर्ट, सर्ट लगायत तपाईँको चाहिँ नि स्टोनहरूमा होइन, त्यस्तै गरेर तपाईँको चाहिँ नि विभिन्न मोबाइलको कभरहरू होइन, मोबाइलको कभरहरूको पछाडि पिक्चरहरू राख्ने, त्यस्तै किरिङहरू बनाउने, जति पनि तपाईँको अनि ब्याजहरू भनौँ, विशेष गरेर ब्याजहरू, क्यापहरूमा तपाईँको कुनै कम्पनीहरूको लोगो, टी सर्टहरूमा, तिनीहरूको लागि चाहिँ यो सब लेमिनेसन भन्छ।
ए हजुर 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 हजुर
तपाईँको इङ्क त फोटो प्रिन्टको इङ्क र सब लेमिनेसनको इङ्क फरक हुन्छ।
हजुर।
त्यो चाहिँ हिटिङबाट एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन्छ त्यो कलर, त्यसलाई हामीले मिररमा प्रिन्ट गरेर चाहिँ बल्ल उ गर्छौँ। यो कुसनहरू अहिले विशेष गरेर गिफ्टका आइटमहरूमा तपाईँले देख्न सक्नुहुन्छ, कुसन, टी सर्ट, कप लगायत यी विविध चिजहरू चाहिँ यो सब लेमिनेसनबाट हुन्छ। त्यो पनि यहाँ तपाईँका
ए भनेको यो कप लगायत विभिन्न चाहिँ यो उयोहरूमा प्रिन्ट गर्नु पऱ्यो भनेदेखि, सामानहरूमा प्रिन्ट गर्नु पऱ्यो भने यहाँ पनि सम्पर्क गर्न सकिने भयो।
हजुर सामानहरू हजुर यहाँ पनि छ हामीसँग तपाईँको। अनि अर्को
नर्मली अब यसको त रेटमा त फरक पर्ला होइन, अब क्वान्टिटीमा लिने रिटेल लिने भन्नेमा कति जति पर्न जान्छ यसो नर्मली भन्न मिल्छ सर?
यो चाहिँ नि यस्तो तपाईँको कस्तो छ नि रेटहरू, यो चाहिँ नि हामीले तपाईँको चाहिँ अनलाइनमा 300 रुपियाँमा सेल गरिरहेछौँ होइन।
ए हजुर।
अनलाइनमा तपाईँको यो चाहिँ अनलाइनमा चाहिँ हामीले विशेष गरेर यो 2 वर्षदेखि नै अनलाइनमा चाहिँ विशेष छुट गरिरहेछौँ।
ए भनेको यसमा यो जस्तो अर्डरमा र जस्तो आफ्नै डिजाइनमा अलिकति फरक पर्छ कि एउटै रेट पर्छ कि के हो सर?
कारण के त भन्दाखेरि यस्तो आम उपभोक्ताहरूले आफूले डिजाइन गर्न सक्नुहुन्न, साइज पनि उहाँहरूलाई थाहा हुँदैन।
हजुर। होइन, डिजाइन भन्दा नि जस्तो उहाँहरूलाई चाहिँ आफ्नो फोटो राख्नुपर्ने भयो होइन, हजुरहरूले बनाएको भन्दा पनि आफ्नै टाइप चाहिँ फोटोहरू त्यस्तो डिजाइनहरू गर्नुपर्ने भयो भने।
उहाँहरूले त्यो फोटोहरू हामीलाई पठाउनुहुन्छ र हामीले डिजाइन गरेर उहाँहरूलाई चाहिँ भेरिफाई गराउँछौँ। ठिक छ भने चाहिँ उहाँले ठिक छ भने चाहिँ अनि उहाँहरूकै फोटो राखेर हामीले प्रिन्ट गर्ने हुन्छ। जस्तै उहाँको कोटेसन हुन्छ, जस्तै अब happy mother's day, father's day, त्यस्तै गरेर तपाईँको चाहिँ नि विभिन्न एउटा चाहिँ नि बर्थडे, एनिभर्सरीहरूको लागि यस्तो चाहिँ नि उहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ।
हजुर। ए भनेको यसको चाहिँ कति पर्छ भन्नुभयो अनलाइनमा?
यो चाहिँ 300 रुपियाँ।
300 रुपियाँ।
हजुर, यो 300 रुपियाँ।
हजुर।
त्यस्तै गरी स्टोनहरूको छ, जस्तै हार्ट सेपहरू भ्यालेन्टाइनहरूमा तपाईँको चाहिँ नि अब तपाईँको चाहिँ नि उ गर्नको लागि होइन, अब कसैको एनिभर्सरी छ भने तपाईँको यो स्टोनहरू चाहिँ नि युज गरेर तपाईँको घरमा एउटा चाहिँ नि आफ्नो सोकेसमा एउटा राख्ने त्यो पनि छ। यिनीहरू पनि तपाईँको अब यिनीहरूको चाहिँ साइज अनुसारको प्राइस, अब एउटा न्यूनतम मूल्य चाहिँ यो पनि तपाईँको चाहिँ नि 700 रुपियाँबाट स्टार्ट हुन्छ होइन, 700देखि 1200-1500।
साइज अनुसार। ए जस्तो धेरै क्वान्टिटी भयो भने अलिकति कम पनि त पर्ला नि।
त्यो त एकदमै क्वान्टिटी भयो भने त अब मैले अघि नै भने होलसेल भएको हुनाले अब रेगुलर आउनेहरूको लागि त तपाईँको चाहिँ त्यो सेवा पनि छ फेरि।
ए र त्यो चाहिँ हाम्रो यो फोटो पसलमा यो हाम्रो प्रिन्टिङको लागि पनि सम्पर्क गर्न सक्नुहुने भयो।
हजुर, फोटो पसल
त्यसपछि अरू के के छ सर हाम्रोमा सुविधा?
हाम्रो यहाँ अब तपाईँको त्यो सँगसँगै होला वेडिङ फोटोग्राफी लगायत विविध तपाईँको चाहिँ नि गुड्सहरू, क्यामेराहरू तपाईँको चाहिँ नि
हजुर। भनेको विवाहमा को लागि पनि हजुरहरूले गरे।
विवाहको लागि पनि तपाईँको चाहिँ नि उ गर्न सकियो होइन।
हजुर हजुर।
त्यसै गरेर कुनै एउटा चाहिँ नि बिग सेरेमनी छ भने तपाईँको अब धेरै फोटोग्राफर, अब 12-13 जना फोटोग्राफरहरू चाहियो भने, अनि लाइभ इभेन्टहरू सञ्चालन गर्न पऱ्यो भने तपाईँको लाइभ इभेन्टको लागि पनि हामीले तपाईँको चाहिँ लाइभ इभेन्ट पनि कार्यक्रमहरू गर्छौँ। अब
ए कुनै गर्नुभएको छ अहिले त्यस्तो लाइभ इभेन्टहरूको?
वेडिङहरू पनि लाइभ इभेन्ट गरिरहेछौँ भने त्यस्तै गरेर अब लाइभ भने अब भनौँ न अब टेलिभिजनको प्रोग्रामहरू पनि गरिरहेछौँ हामीले।
ए कुन प्रोग्राम गर्नुभएको छ?
त्यसै गरी डान्सिङ स्टार अहिले हामीले रिसेन्टली गरिरहेको भनेको भोइसको फोटोग्राफी गरिरहेछौँ, भोइस अफ सिजन 3।
भोइस भन्नाले Voice of Nepal.
हजुर, भोइस अफ नेपालको सिजन 3 को त्यसको फोटोग्राफी होइन। योभन्दा अघिल्लो चाहिँ तपाईँको डान्सिङ स्टारमा पनि photopasal.com भनेर यहाँहरूले त्यहाँ देख्न सक्नुहुन्छ।
ए डान्सिङ स्टार। ए अँ यतापट्टि यो सर्टिफिकेट पनि पाउनु भएको रहेछ होइन, Dancing star.
हजुर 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 सर।
सर, अब हामीसँग अरू थप प्रोडक्टहरू के के छ त?
थप प्रोडक्ट एकदमै अहिले बजारमा एकदमै चलिरहेको भनेको फोटो मात्र बनाएर नहुने, फ्रेमिङहरू पनि फोटो सँगसँगै त्यसलाई सुन्दर बनाउनलाई फ्रेमले महत्त्वपूर्ण भूमिका खेलिरहन्छ।
फोटोसँग सम्बन्धित नै हो फ्रेम। हजुर।
त्यो फ्रेममा चाहिँ हाम्रो अहिले अनलाइनमा र विशेष गरेर अफलाइनमा यी यस्तो फ्रेमहरू चाहिँ एकदमै तपाईँको जोइन एउटा चाहिँ नि एउटै फ्रेम हो, तर हामीले यसलाई जोइन गरेका छौँ होइन यसरी तपाईँको, ताकि तपाईँको चाहिँ घरमा तपाईँको कति मानिसहरूको तपाईँको पेरिस लगाएको हुन्छ, त्यसमा सिसा नराखिकन अलिकति हल्का बनाउने र तपाईँको चाहिँ डबल टेप लगाएर पनि तपाईँको टाँस्न मिल्ने, एकदम हल्का र क्यारी पनि गर्ने र फोटो पनि नबिग्रिने त्यसलाई फोटोलाई लेमिनेसन गर्छौँ।
ए यो के एउटै हो कि छुट्टा छुट्टै गर्ने? ए ए
उहाँहरूको एट्र्याक्टिभ यस्तो छ धेरै।
हेर्दाखेरि पनि एट्र्याक्टिभ देखिने रहेछ होइन।
यो चाहिँ नि हाम्रो अहिले विशेष गरेर यस्ता फ्रेमहरू यहाँले होइन, यो तपाईँको चाहिँ नि यी फ्रेमहरू चाहिँ नि एकदमै है, यो चाहिँ यहाँ तपाईँको यो चाहिँ नि हामीले यो फ्रेम चाहिँ नि लगभग फोटो डिफ्रेन्ट डिफ्रेन्ट साइजको फोटोहरू भयो।
ए अर्को अझै राम्रो रहेछ। हजुर, एकदम राम्रो देखिने रहेछ। कति पर्छ सर यसको, कति पर्छ? अघि जुन देखाउनु भएको थियो नि।
यो फोटो र फ्रेम गरेर हामीले 3500मै तपाईँको चाहिँ नि उ गरिरहेछौँ, 3500मै, 3500, त्यो पनि फेरि फोटो समेत है।
हजुर। ए भनेको 3500मै पाइन्छ यो? ए कतिवटा फ्रेम छ यसमा? 1 2 3 4 5 6 7 8 9 10, 10वटा रहेछ।
यहाँनिर हेर्नु 2 2 4 6 8 10, यसमा तपाईँको दुईवटा ठुलो ठुलो साइजको भयो।
हजुर,
अनि त्यस्तै गरेर यहाँनिर
हामीले यो देखाउनु भएको थियो नि, यसको कति पर्छ यो?
यो चाहिँ 1500 फोटो सुत्दै गरेर यो चाहिँ हजुर चारवटा फोटो उहाँहरूले फोटो पठाउनुहुन्छ, प्रिन्ट पनि इन्क्लुड भयो यसमा।
यो चाहिँ चारवटा फोटो सुत्दै भन्नाले हजुरले फोटोहरू उहाँहरूले जुन फोटो दिनुहुन्छ त्यही फोटो राखिदिनुहुन्छ।
हजुर, हामीले फोटो राखेर भने यसमा दुई तरिकाको दुईवटा फोटो हुन्छ।
ए ए
हामीले धेरै जसो ग्राहकहरूलाई के हुन्छ, म्याटिङ गर्नुहोस् भन्छौँ।
हजुर,
यो म्याटिङ गर्दाखेरि सिसा र फोटोको सम्बन्ध कि त लेमिनेसन गर्नु पर्यो र फोटो ड्युरेबल भयो। यदि लेमिनेसन गर्ने भने ठुलो साइजमै राखिदिन्छौँ, त्यो गर्दाखेरि तपाईँको 200 प्लस हुन आउँछ होइन। यो म्याटिङभित्रको जुन खाली ठाउँ छ त्यहाँ मात्र फोटो गर्दाखेरि तपाईँको 1500मै पर्यो। अर्को कुरो त्यो गर्दाखेरि कस्तो हुन्छ भने फोटो र सिसामा चाहिँ तपाईँको अलिकति ग्याप हुने भयो र फोटो टिक्ने भयो।
1500मै। हजुर। ए
नत्र किन मौसम अनुसार तातो चिसोले गर्दा फोटो सिसामा टाँसेर बिग्रिन सक्छ।
हजुर।
त्यस कारणले उपभोक्ताहरूलाई नै के जान्ने, यदि लेमिनेसन गर्नुभएको छैन भने यहाँहरूले कृपया फोटो चाहिँ डाइरेक्ट सिसामा नटाँस्नु होला, सस्तो नहेर्नु होला।
ए भनेको लेमिनेसन गरेको फोटोहरू चाहिँ सिसामा टाँस्न उपयुक्त हुँदैन।
बरु पाइयो लेमिनेसन छ भने चाहिँ पाइयो, तर लेमिनेसन
ए लेमिनेसन छ भने पाइयो, लेमिनेसन गरेको छैन भने त्यो चाहिँ टाँस्दाखेरि पछि बिग्रिने सम्भावना।
हजुर भएन। सर्टिफिकेटहरूमा चाहिँ कागज हुने भएको हुनाले चाहिँ ऊ भयो। तर यो जुन प्रोसेस हाम्रो फोटोको पेपर अलिक चिल्लो पनि म्याट पेपर ग्लोसी पेपर हुन्छ, त्यो सिसामा टप्प टाँसेपछि सिसाको तापक्रम मौसम अनुसार 6-6 महिनामा मौसम चाहिँ टाँसिएर फोटो तपाईँको ढुसी लागेको जस्तो हुँदै जान सक्छ। त्यस कारण सिसासँग सम्बन्ध पनि छुट्यो र अर्को कुरो अलिकति एट्र्याक्टिभ पनि देखियो कि यो म्याटिङले, त्यो पनि भयो।
हजुर। र हामीसँग कुन?
अर्को एउटा एकदमै राम्रो फ्रेम यो चाहिँ काठमाडौँ उपत्यकामा सायद हामीसँग मात्र यो राखेका छौँ अहिले, यो लकडाउनले गर्दाखेरि त्यति हुनु पाएको छैन।
हजुर, त्यहाँ झर्ला छ फेरि। हजुर,
यो चाहिँ सिएनसी राउटरबाट चाहिँ यो डिजाइन हामीले उ गर्छौँ र डिजाइन हजुर यो तपाईँको झ्याल ढोकाहरूमा जुन एउटा चाहिँ नि कम्प्युटर प्रविधिबाट चाहिँ तपाईँको एउटा डिजाइन दिएर लेखेर अनि त्यो अनुसारको एउटा डिजाइन क्रिएट हुन्छ।
सिएनसी राउटर भनेको के हो सर?
त्यसै गरेर फ्रेममा पनि अहिले तपाईँको यो सिसा छैन, हेर्नुहोस् है यहाँ सिसा छैन।
सिसा छैन।
यसलाई तपाईँको एउटा डिजाइन यहाँ तपाईँको एलओभी लभको ठाउँमा अब राम सीता हामीले तपाईँको ग्राहकको डिमान्ड अनुसारले अब यसलाई चाहिँ तपाईँको चाहिँ बनाउन सक्छौँ र यसलाई हामीले सिसा प्रयोग नगरिकन फोटोलाई चाहिँ लेमिनेट गर्छौँ ताकि तपाईँको फोटो धुन पनि मिलोस् र सिसा भएपछि तपाईँको फुट्ने डर पनि भएन, कतै केही लिएर जान पनि सजिलो भयो।
ल जे लेख्न नि पाइयो। हजुर हजुर, भएन। हजुर
यो चाहिँ नि एकदमै गिफ्टको आइटममा अहिले सबैभन्दा पपुलर रूपमा काठमाडौँमा अलिकति पपुलर डिमान्ड भइरहेको छ र यो हामीले राम्रोसित सेल पनि गरिरहेछौँ।
हजुर हजुर।
यो चाहिँ नि यसको एक्सपेन्सिभ चाहिँ अलिकति यो अरू तुलना, किनभने यो साइज नै हेर्नुहोस् हामीले अनलाइनमा तपाईँको राख्दा होइन झिलिमिली पनि होइन, सिम्पल छ भन्छु म चाहिँ यो।
ए हेर्दाखेरि झिलिमिली छ होइन? र हामीले त्यो झिलिमिली पुरै बुट्टा बुट्टा देखिरहेको छौँ होइन?
हजुर फोटोहरू चाहिँ नि होइन। अनि यो तपाईँको 8 by 10 by 8, 10 by 8, 10 by 8 को तिनवटा फोटो हो यो होइन तपाईँको। त्यसपछि यो टोटल यो साइजहरू र अनि यसले गर्दाखेरि चाहिँ यो घरमा धेरै फोटो र अनि तपाईँको चाहिँ नि सिसा खसेर फुट्ला अथवा तपाईँको चाहिँ नि फ्रेम फुट्ला भन्ने नि भएन, एउटा डिजाइन आफूले पनि एप्रुभ गर्न सकिन्छ। यो चाहिँ यस्तो यो चाहिँ तपाईँको 4000 रुपिस पर्यो विथ फोटो लेमिनेसन र फ्रेमिङ गरेर।
हजुर। र यसको रेट कति पर्छ सर? दाम पनि बुझौँ न। 4000 यो फोटोसुट। ए यसमा डिजाइन पनि त फरक फरक, जस्तो यो फ्रेमको डिजाइन छ नि त्यो फरक गर्न सक्नुहुने भयो यो।
हजुर त्यो चाहिँ नि यस्तो लगभग एक हप्ता लाग्छ।
हजुर।
यो अब लकडाउन खुकुलो भयो भने हामीले एक हप्ताभित्र तपाईँको कोही क्लाइन्टले आफ्नो ऊ अनुसार दिनु भने एक हप्ता सकेसम्म एक हप्ता, नदेखि एउटा एउटा डिजाइन गर्नु पऱ्यो 8 दिन 9 दिनभित्रमा हामीले डेलिभरी गरिसक्छौँ।
ए, 9-10 दिनको टाइम दिनुभयो भने उहाँहरूले।
भयो भने उहाँहरूको डिजाइन अनुसार पनि हामीले त्यो डिजाइन नामहरू लेखेर पनि निकाल्न सक्छौँ।
ए
त्यसै गरी यहाँ छ यस्तै यसको भेराइटीहरू अरू धेरै छन्।
हजुर।
अहिले अनलाइनमा तपाईँले मजाले चाहिँ नि देख्न सक्नुहुन्छ।
ए
अहिले यहाँ तपाईँले देखिरहनु यो मेसिन कराउनुको मतलब अब टेम्परेचर चाहिँ तपाईँको राइजिङ भएन, यो उतापट्टि मेसिनको टेम्परेचर राइजिङ भएन।
हजुर हजुर हजुर।
अब हामीले यसरी यो टेम्परेचरहरू चाहिँ यसको राइज नहुनु भनेको यसको फोटो प्रिन्ट हान्दैन,
हजुर।
यसले फोटो प्रिन्ट हान्दैन। त्यस कारण हामीले अहिले यो प्रोसेसरको टेम्परेचर चाहिँ यो गऱ्यौँ, यहाँनिर 35.5 हुनुपर्ने ठाउँमा 36 टेम्परेचर अलिकति आएको, गर्मी छ अहिलेको मौसम, त्यसले गर्दाखेरि यो भएन। अब यसलाई हामीले
ए, भनेको यसले यो बाहिरको इन्भाइरोमेन्टले पनि फरक पार्छ।
इन्भाइरोमेन्टले, त्यही भएर एसी राख्नुपर्छ। तपाईँको यो टेक्नोलोजीहरूमा एसी राखेर अनि मात्र तपाईँको काम गर्दाखेरि एउटा निश्चित तापक्रममा रहन्छ र त्यसले तपाईँको यसलाई पनि हुन्छ। अब यो भइसकेपछि हामीले सेटअप गऱ्यौँ र यसलाई अब हामीले पोस्ट प्रोसेसिङ गरेर यसलाई एकचोटि रिस्टार्ट गर्नुपर्छ। अब कहिलेकाहीँ तपाईँको त्यस्तो पनि भइरहन्छ।
प्रब्लम पनि आउँछ बेला बेला। र अरू हामीसँग यहाँ देखिरहेको छौँ यो फ्रेमहरू सबै यहाँ उपलब्ध हुन्छ आफ्नो।
हजुर, यिनीहरू यहाँ भएको यो तपाईँको चाहिँ जस्तै अब कसैको साधारण सभाहरूको लागि A4 साइजका फ्रेमहरू, त्यसको डिजाइनहरू, त्यस्तै गरेर विशेष सम्मानका फ्रेमहरू पनि यहाँ त्यो पाउन सक्नुहुन्छ।
हजुर। सामानहरू, सर्टिफिकेट,
अर्को कुरो, फोटोपसल.कममा गएर कम्प्युटर पनि किन्न पाइन्छ।
होम डेकोरेसनको लागि पनि यो छ। ए, कम्प्युटर भन्नाले कस्तो कम्प्युटर?
कम्प्युटरहरू तपाईँको गेमिङ कम्प्युटरहरूदेखि लिएर त्यस्तै गरेर क्यामेराहरू, निकोन, क्यानन विभिन्न ब्रान्डका क्यामेराहरू, क्यामेराका एसेसरिजहरू, ब्याट्रीहरू, त्यो सबै चिजहरू चाहिँ नि एज अ फोटो व्यवसायीहरूलाई पनि होलसेलमा उपलब्ध छ भने रिटेलमा पनि उपलब्ध छ।
हजुर। ए हुन्छ सर, अरू के के छ सुविधा भनेर अब धेरै हेरियो पनि होइन, अलिक बसेर कुराकानी गरौँ त।
हजुर हजुर, हस् हस् सर, हस् हस् हस्।
हस् सर, हामीले यो सामानहरू त हेऱ्यौँ होइन, धेरै नै सामानहरू छ। अब अरू डिटेलमा बुझ्नको लागि हामी आगामी दिनमा पनि कुनै टाइममा एकदम मजाले भनिदिनु भयो होइन।
हजुर सर,
हामीलाई पनि अलिकति इन्ट्रेस्ट लाग्यो, फेरि पनि हामी यो बुझ्ने नै छौँ होइन। र हामीले अब अलिकति यो पसलको बारेमा मात्रै जानकारी लिने यसो उसले आइरहेको थियौँ र हजुरले अलिकति राम्रो तरिकाले भनिदिनु भयो।
हजुर
यहाँ फोटोग्राफी सम्बन्धी सबै कुराहरूको सेवा पनि छ भन्नुभयो होइन।
हजुर हजुर
र अब जसले चाहिँ यो फोटोग्राफी सम्बन्धी बुझ्न चाहनु भएको छ र फोटो सम्बन्धी जसले बुझ्न चाहनु भएको छ उहाँहरूको लागि चाहिँ एकदम स्पष्ट हुने गरी, बुझ्ने गरी, सरल भाषामा सबै कुराहरू यसो आउने गरी बताइदिनु त सर, के हो यो फोटोग्राफी, के हो यो फोटो, हाम्रोमा के कस्तो कामहरू हुन्छ होइन, के कस्तो कामहरूको लागि सम्पर्क गर्न सकिन्छ भन्ने लगायतका कुराहरू यसो बताइदिनु सर।
हजुर सर, हजुर, ओके, हजुर, ओके। पहिला सर्वप्रथम त जानकारी.कमलाई फोटो पसलको तर्फबाट एकदमै कृतज्ञ व्यक्त गर्दछौँ। यहाँहरूले अनलाइनबाट सर्च गर्नुभयो र हामीसँग चाहिँ केही कुराहरू राखौँ, तपाईँकोमा के छ भन्ने कुरा गर्नुभयो र यो आम उपभोक्ता र फोटो व्यवसायी साथीहरूलाई एउटा सहज हुने जुन जानकारी.कम छ त्यसको लागि एकदमै धन्यवाद।
हस्, thank you sir.
साँच्चै नै तपाईँहरूले पनि विभिन्न ठाउँको काम गरिरहनु भएको छ, जानकारी दिइरहनु भएको छ र उपभोक्तालाई पनि सचेत बनाउने र तपाईँको त्यो सम्बन्धी सम्बन्ध राख्नेहरूलाई एउटा चाहिँ नि सही र सत्य जानकारी होस् भन्ने उसले त्यसको लागि एकदमै कृतज्ञ गरेँ। यो सँगसँगै फोटो पसलकै कुरा गर्न चाहन्छु म चाहिँ नि, विशेष गरेर यो अहिले तपाईँले जति पनि प्रडक्ट देख्नुभयो यो तपाईँको 0.5% मात्र होला।
हजुर,
मैले मेरो आफ्नो, किनभने भन्दाखेरि हाम्रो सम्बन्धित हामीले अहिले यहाँ तपाईँलाई त्यो 0.5%को एभरेजमा रहला।
भनेको फोटोग्राफीसँग सम्बन्धित प्रोडक्टहरूमध्येको। हजुर, हजुर।
किनभने फोटोग्राफी एउटा यस्तो विशाल सागर हो, तपाईँको यो सागरमा तपाईँको के छैन, मान्छे जीवनमा जन्मेदेखि र मृत्यु संस्कारको अवस्थासम्म तपाईँको फोटो बिना मान्छे कतै पनि चल्न सक्दैन। अझ अहिलेको तपाईँको यो नयाँ प्रविधिको युगमा त झन् तपाईँको के छ त भन्दाखेरि सोसल मिडियाका साइटहरू बिना फोटो मान्छेले बिहानदेखि बेलुकासम्म एउटा फोटो पोस्ट नगरिकन पनि मान्छे तपाईँको फोटो बिना रहन सक्दैन।
हजुर।
र त्यो फोटो कसरी राम्रो, अझ कसरी चाहिँ नि एट्र्याक्टिभ खिच्ने, एउटा कला मोबाइलबाट पनि कसरी कलात्मक फोटोहरू खिच्ने भन्ने पनि छ भने अर्को व्यावसायिक रूपमा हरेक दिन एउटा एउटा तपाईँको चाहिँ नि कार्यक्रमहरू भइरहेका हुन्छन् र त्यो कार्यक्रममा फोटोग्राफर, राम्रो फोटोग्राफर कसरी चाहिँ नि हायर गर्ने, त्यो राम्रो फोटोग्राफर कसरी पाउने, कहाँ पाउने, कहाँ होला नि त ती फोटोग्राफर, कतै हामीले चाहिँ नि राम्रो फोटोग्राफर भनेर खोजिरहँदाखेरि यतिकै हामीलाई चाहिँ नि देखिँदा राम्रो तर नपाउँदा तपाईँ काम गर्दाखेरि अलिकति खिन्नता आउने, त्यसलाई पनि जुन चिर्न पर्ने पनि देखेर नै फोटो पसल तपाईँको एउटा प्राइभेट लिमिटेडले नेपालभरिको फोटोग्राफरहरूको एउटा तपाईँको यस्तो एउटा तपाईँ जमघट स्थल बनाइदियो तपाईँको आफ्नो इ-कमर्स वेबसाइट। यहाँ तपाईँको नेपालभरिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका फोटोग्राफरहरूले आफ्नो प्रडक्ट, आफ्नो अनुभव, आफ्नो तपाईँको यो पेसामा तपाईँको गरेका तपाईँका चाहिँ उपलब्धिहरू, आफूले पाएका अवार्डहरूको एउटा डिस्क्रिप्सन दिएर आफ्नो सही कन्ट्याक्ट राखेर उहाँहरू आउन सक्नुहुन्छ। यो चाहिँ किन मैले भनिहालेँ भन्दाखेरि अहिले यहाँ कसैले फोन गरेर फोटोग्राफर हुनुहुन्छ भनेर कुनै कम्पनीमा गयो भने कम्पनीले त फोटोग्राफर छ भन्छ, तर फोटोग्राफर को भनेर भन्दैन। र त्यो को भन्ने र को हो फोटोग्राफर, मेरो इभेन्टमा मेरो प्रोग्राममा कसले खिच्दैछ, उसले योभन्दा अगाडि गरेको प्रोफाइलहरू, उसको कामको प्रोफाइलहरू के छ भन्ने कुरो स्पष्ट सही यहाँहरूको जस्तै जानकारी दिने एउटा फोटोग्राफीमा एउटा कोसे ढुङ्गाको रूपमा स्थापित भएको फोटो पसल यो 3 वर्षको अवधिमा त्यो लेभलमा पुगिसकेको छ।
हजुर, पक्कै पनि यो एउटा एक्सपिरियन्सको कुरा पनि गर्नुभयो होइन।
हजुर हजुर
र हजुरको आफ्नो पर्सनल कुरा गर्नुपर्दाखेरि र यो फोटो पसलसँग सम्बन्धित जो जो हुनुहुन्छ होइन, यहाँहरूको एक्सपिरियन्स के छ, कसरी सुरुवात गर्नुभयो यो पसल, के कन्सेप्टले गर्नुभयो त्यो चाहिँ?
हजुर हजुर, एकदम एकदमै कस्तो रमाइलो रमाइलो कुरा गरिदिनु भयो।
हजुर।
गत लकडाउन थियो, नेपाल मात्र नभइकन विश्वमा सबै लकडाउनले थलिएका थिए र विशेष गरेर फोटो व्यवसायी साथीहरूलाई यो लकडाउनले तपाईँको हाम्रो तपाईँको तिथिमितिमा हुने बिहेको लग्नहरू पनि पर सरेको, किनभने फोटोग्राफरहरू जुनसुकै विधामा फोटोग्राफर भए पनि वेडिङ फोटोग्राफी एउटा यस्तो हो कि कुनै पनि फोटोग्राफरले वेडिङ फोटोग्राफी गर्न धेरै गाह्रो हुन्छ, तर वेडिङ फोटोग्राफी गरेको फोटोग्राफरले जुनसुकै विधामा पनि काम गर्न सजिलो हुन्छ।
ए हजुर।
किनभने मोडलिङकै कुरा गऱ्यो भने एउटा मोडल तपाईँको चाहिँ नि हाम्रो योगेन सरले बारम्बार यो कुरा भनिरहनुहुन्छ उहाँले कि मोडललाई फोटो खिच्न जति सजिलो छ, नन मोडललाई फोटो खिच्ने वेडिङ फोटोग्राफरहरूलाई कति सङ्घर्ष हुन्छ, बिहान 12-13 घन्टा खट्न पर्ने हुन्छ। भनेपछि त्यो एउटा प्रमुख आय स्रोत भएको लकडाउनले थलियो एकदमै हो। अनि यो बेलामा के गर्ने त भन्ने कुरा गर्दै गर्दै वरिष्ठ फोटोग्राफर हाम्रो योगेनजङ बस्नेतजी हुनुहुन्थ्यो, उहाँले तपाईँको एउटा सानो आइडिया क्रिएट गरिदिनु भयो, आउनुहोस् मैले जानेको कुराहरू म तपाईँहरूलाई सिकाउँछु होइन, ओके जुमबाटै माध्यमबाट किन नहोस्, जानिरहेका मान्छेहरूलाई सिकाउन जुमले पनि सहज गर्छ। अब नजानेकोलाई भए चाहिँ फिजिकल्ली गर्नु पर्थ्यो, केही गरिरहेको र जानिरहेको मान्छेलाई त हामीले सानो इन्फर्मेसन दियो भने सजिलो हुन्छ भनेर उहाँले तपाईँको स्वरोजगारमूलक सिपमूलक तालिम भनेर तपाईँको पहिलोचोटि एउटा आधिकारिक संस्थै बनाएर चाहिँ अगाडि बढेर सिकाउन त भनेर अनि फोटो पसलले पहिलो काम नै तपाईँको चाहिँ नि नेपालमा रहेका फोटोग्राफी गरिरहेका साथीहरूलाई फोटोग्राफी अनलाइन कक्षाबाट सञ्चालन गरियो र गफ गर्दा गर्दै तपाईँको फोटो पसल चाहिँ नि स्थापना भयो।
स्थापना भयो। हजुर, भनेको जस्तो यहाँबाट चाहिँ अनलाइन मार्फत पनि यहाँको सेवाहरू लिन सकिने भयो। यदि फोटोग्राफीमा इन्ट्रेस्ट हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भनेदेखि अनलाइन मार्फत पनि उहाँहरूले चाहिँ त्यसरी पार्टिसिपेट भएर अनलाइन यो फोटोग्राफीहरू सिक्न सक्नुहुन्छ।
हजुर हजुर, त्यसलाई चाहिँ त्यसरी भनिहाल्न नमिल्ला सर, किन भन्दाखेरि फोटोग्राफी कति कुराहरू नयाँहरूको लागि चाहिँ फिजिकल्ली नै चाहिन्छ अहिले यो कोभिड भएर, तर पुरानो जो तपाईँको वर्षौँ काम गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ अनलाइन एउटा बताउने र एउटा जरियाको लागि चाहिँ हुन्छ।
ए हजुर।
र त्यस्तै गरेर फोटोग्राफी नै सबैभन्दा प्रमुख रहँदैन बिजनेस व्यापारमा, किनभने फोटोग्राफीसँग तपाईँको फोटोग्राफी त जानियो तर व्यापार गर्ने कला पनि फोटो पसलले सिकाइराखेको छ र किनभने उद्योगमा रूपान्तरण गर्नुपर्ने छ, फोटो
ए धेरै जसोको त एउटा प्यासन पनि हुन्छ होइन, आफ्नो त्यसलाई नै एउटा हामीले उद्योगको रूपमा एउटा कमाउने माध्यमको रूपमा पनि लिन सकिन्छ, गर्न सकिन्छ।
प्यासन पनि हुन्छ। हजुर हजुर हजुर,
र सर यहाँ अहिले कतिजना आबद्ध हुनुहुन्छ भन्नुभयो?
अहिले हामी तपाईँको फोटो पसलको अध्यक्षको रूपमा योगेनजङ बस्नेत, त्यस्तै गरेर डाइरेक्टर रूपमा हाम्रो वरिष्ठ ल्याब टेक्निसियन हुनुहुन्छ, उहाँ तपाईँको चाहिँ नि विदेशमा पनि तपाईँको 5-7 वर्ष गुणस्तरीय फोटो प्रिन्टिङमा चाहिँ एउटा दक्ष भएर तपाईँको विदेशले शुद्ध मन पराएर विभिन्न धेरै देशहरूमा उहाँले चाहिँ तपाईँको फोटो प्रिन्टिङ सम्बन्धी गर्नुभयो। हाम्रो हरि पाण्डेजी हुनुहुन्छ, उहाँ 2048 सालदेखि फोटो प्रिन्टिङमा एउटा तपाईँको चाहिँ नि निरन्तर काम गरिरहनु भएको र गुणस्तरीय फोटो प्रिन्टको लागि उहाँलाई नेपालको कुना काप्चाबाट फोटोग्राफरहरूले चाहिँ प्रिन्ट गर्ने गर्नुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ नि म एमडीको रूपमा म रहेँ। त्यस्तै गरेर हाम्रो रूपेश भाइ पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ नि अहिले म्युजिक भिडियोमा, वेडिङ सिनेमा लगायत त्यस्तै गरेर म्युजिक भिडियोमा बढी।
ए भनेको सबैजना चाहिँ पर्फेक्ट नै हुनुहुन्छ यो फोटोग्राफी सम्बन्धी पर्फेक्ट व्यक्तित्वहरू भएर नै इस्टाब्लिस गर्नुभएको छ।
हजुर हजुर हजुर, एकदम डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको हुनु। हजुर, यो चाहिँ अलिकति डिफ्रेन्ट छ। जस्तै तपाईँको छ नि अब मैले भन्दाखेरि 2014तिर होला योगेनजङ बस्नेतसँग मेरो पहिलो भेट भएको थियो। उहाँ चाहिँ नि तपाईँको वेडिङका अवार्डहरूमा एज अ जज भएर काठमाडौँ फोटोग्राफर सङ्घमा तपाईँको लगभग 3-4 वर्षको एउटा चाहिँ नि वेडिङ कम्पिटिसनमा एज अ चाहिँ नि सिनियर जज भएर पनि उहाँले चाहिँ नि काम गरेर भनौँ न एउटा सहयोग गरिरहनु भएको। त्यस्तै गरेर विभिन्न सङ्घ संस्था र व्यक्तिगत पहलबाट पनि एउटा आफूले बाहिर अमेरिकामा बसेर एउटा चाहिँ नि सिकेका कुराहरू यहाँको फोटोग्राफरहरूलाई अलिकति उत्प्रेरणा होस्, उत्साह होस् भनेर उहाँले ट्रेनिङहरू पनि गरिरहनु भएको हुनाले उहाँसँग अलिकति भयो र उहाँको त्यो फिल्ड पनि रह्यो होइन।
पक्कै पनि।
हजुर
र सर जस्तो अब यो त हजुरहरूले जसरी अघि जुम मार्फत चाहिँ अलिकति सिकेकोहरूलाई मात्रै भन्नुभयो होइन, त्यसरी सेवा दिने, जसले चाहिँ अब सिक्न चाहनु भएको छ, नयाँ हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, उहाँहरूको लागि पनि तपाईँहरूले के हेल्प गर्नुहुन्छ कि के छ?
हजुर, त्यो डेफिनेटली केही समयमै हामीले त्यो लेभलको कार्यक्रमहरू पनि अब हामीले सकेसम्म हामी के चाहन्छौँ भने हामी निःशुल्क गराउने चाहन्छौँ। तर कहिलेकाहीँ अब हामी पो तपाईँको चाहिँ कोही अब फोटो व्यवसाय गरेरै जीविका चलाइरहनु भएको छ, अब ट्रेनिङहरू गराउने चाहिँ उहाँहरूलाई निश्चित एउटा रकम तिर्ने हिसाबले तपाईँको एउटा निश्चित न्यूनतम शुल्कमा हामीले त्यो ट्रेनिङ पनि फिजिकल्ली गराउने उसमा छौँ। र त्यो सँगसँगै हामीले एउटा राम्रो पक्ष नेपालमा सायद यो पनि एउटा पहिलो काम भइरहेको छ कि फोटोग्राफरहरूको 25 वर्ष 30 वर्षको अनुभवहरू फोटो पसलले तपाईँको फोटोग्राफरको अनुभवहरू चाहिँ नि सुन्ने, सुनाउने, बुझ्ने, बुझाउने काम पनि गरिरहेको छ। र त्यो मात्र नभइकन पहिलो फोटो पसलको स्थापनाको पहिलो उसमै कोभिड-19 फोटो प्रतियोगिता पनि आयोजना गर्यो भने अहिले तपाईँको यही विश्व फोटोग्राफी दिवस 182औँ तपाईँको विश्व फोटोग्राफी दिवस भाद्र 3 गते हुँदैछ र त्यसलाई केन्द्रित गरेर तपाईँको चाहिँ नि जोडी फोटो प्रतियोगिता भनेर तपाईँको 2021 भनेर तपाईँको घोषणा गरिसकेर त्यसको लागि पनि नेपालमै जहाँसम्म लाग्छ आजसम्म छैन यत्रो वर्षको उसमा कन्टेस्टहरू पनि गरिरहेछ।
ए भनेको यस्तो कन्टेस्टहरू पनि गरिरहनु भएको छ।
र नेपालमै तपाईँको पहिलो होला जहाँ तपाईँको चाहिँ नि अमेरिकाको त्रिनिडाबाट चाहिँ नि जज हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ नि भारतका चाहिँ नि फोटोग्राफर, युवा फोटोग्राफर अलिकति चाहिँ नि पपुलर भइसक्नु भएका फोटोग्राफर पनि त्यसको जज हुनुहुन्छ भने फोटो पसलको अध्यक्ष र विगत लामो समयदेखि नै फोटोग्राफीको विभिन्न तपाईँको भनौँ न प्रतियोगितामा जजको भूमिका निभाई अग्रणी रूपमा जजको भूमिका निभाइसक्नु भएको योगेन्द्र पनि हुनुहुन्छ।
हजुर, पक्कै पनि सर, हामी अब लगभग अन्त्यमा पनि छौँ होइन सर।
हजुर हजुर
यो हामीले अरू कुराकानी भनेको पछि क्वेसन एन्सर यसको चाहिँ कतिजनालाई, मलाई पनि त्यति आइडिया भएन होइन, कतिले सोध्नको लागि आग्रह पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
यो भिडियो हेरिसकेपछि पछि पनि हामी जोडिने नै छौँ, के के जिज्ञासाहरू छ दर्शकहरूको, ग्राहकहरूको भनेर।
हजुर हजुर हजुर
र अहिले हामी लगभग अन्त्यमै भएको भएर जाँदा जाँदै यहाँ कसैले सम्पर्क गर्न चाहनुभयो भने यहाँको लोकेसन अनि कन्ट्याक्ट नम्बर दिनुहोस्।
हजुर। ओके, यहाँलाई सजिलो छ। तपाईँले फोटो पसललाई उपभोक्ता र फोटो व्यवसायी लगायत सम्पूर्णहरूले सर्च गर्न पर्यो भने गुगलमा गएर यहाँहरूले फोटो पसल टाइप गर्न साथ अथवा photopasal.com type गर्न साथ तपाईँको अलरेडी वेबसाइट र Facebook page, Instagram, Twitter, social मिडियाका सम्पूर्ण साइटहरूमा फोटो पसल विगत लामो समयदेखि नै छ्याप्त छँदैछ।
सम्बन्धी इन्फर्मेसनहरू सबै अपडेट गर्नुभएको छ।
भनेपछि अब तपाईँको लोकेसनमा भन्नुपर्दा तपाईँको धापासी, हाम्रो तपाईँको चाहिँ नि धापासीमा स्थित छ फोटो पसल, लगभग कृष्ण मन्दिर र तपाईँको स्कालार्क स्कुलको बिचमा छ।
हजुर, हजुर, कृष्ण मन्दिर नपुग्दै लगभग 100 मिटर तल।
र तपाईँको हजुर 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 100 मिटर तल तपाईँको चाहिँ नि छ।
हजुर।
यहाँहरूले चाहिँ आएर आफ्नो सेवाहरू लिन र सहजीकरण गर्न सक्नुहुन्छ भने र केही समयमै फोटो पसलको एउटा ठुलो एउटा प्लेटफर्म पनि निर्माण हुँदैछ। सायद यो उपत्यकाको केन्द्रतिर कतै सबैलाई सहज हुने गरेर पनि आउँदैछ। फेरि
ए र यदि केही कुराहरू बुझ्नुपर्ने भयो भने हजुरहरूको यसो सम्पर्क नम्बर पनि दिनुहोस्।
सम्पर्क नम्बर सजिलो छ, फोटो पसलको पेजमा पनि अलरेडी छ। त्यस्तै गरेर मेरै नम्बर गर्दाखेरि 9851241773 यहाँले चाहिँ नि तपाईँको विक्रम नेउपाने अथवा योगेन्द्र बस्नेत फोन मार्फत पनि बुझ्न सक्नुहुन्छ।
हजुर, यदि अब उहाँहरू टाढा हुनुहुन्छ, फोन मार्फतै बुझ्नुपर्ने भयो भने यो सम्पर्क नम्बरमा पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुने भयो।
हजुर हजुर हजुर।
र सर हामी अन्त्यमा छौँ होइन, जाँदा जाँदै मैले सोध्न बिर्सेको यो फोटो पसलको बारेमा छुटाउन नहुने केही त्यस्तो इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ।
एकदमै फोटो पसलको बारेमा छोटोमा भनिहालेँ। फोटो पसल एउटा यस्तो भयो कि यहाँ सामान किन्न पनि पाइन्छ र फोटो पसलमा विभिन्न व्यवसायीहरूले सामान बेच्न पनि पाउनुहुन्छ। सही र तपाईँको चाहिँ ग्राहकलाई अप्ठ्यारो नहुने सामानहरू यहाँले बेच्न पाउनुहुन्छ। हामीले त्यो भेरिफाई गर्छौँ अनि मात्र हामीले प्रडक्टहरू बनाएर राख्छौँ। त्यो पनि पाउनु, किन्न पनि पाइने र बेच्न पनि पाइने। र त्यस्तै गरेर यहाँ तपाईँले फोटो पसलमा यदि कसैलाई फोटोग्राफी सिकाउन मन लाग्यो भने पनि आउन सक्नुहुन्छ भने सिक्न चाहनेहरू पनि आउन सक्नुहुन्छ। भन्नुको मतलब सिकाउने पनि र सिक्ने पनि फोटो पसल रहन्छ। त्यस्तै गरेर तपाईँको व्यवसायमा लामो समयदेखि टिकिरहनुभएका फोटोग्राफरहरू र टिकेर पनि तपाईँको चाहिँ एउटा बजार नपाइरहनु भएको छ भने तपाईँहरूलाई बजार दिने काम भनेपछि टिकाउने पनि र बिकाउने पनि काम फोटो पसलले गर्छ। भन्नु मतलब सिक्ने, टिक्ने र बिक्नेको एउटा चाहिँ नि तपाईँको प्लेटफर्मको रूपमा हामीले फोटो पसललाई यसरी अगाडि बढाएका छौँ।
हस् सर, व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन, निकै बिजी हुनुहुन्थ्यो, काम गर्दा गर्दै मैले अलिकति डिस्टर्ब पनि गरेँ होइन, र धेरै दर्शकहरूलाई एउटा बुझ्ने जान्ने अवसर पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
एकदमै। हजुर, एकदमै यसको लागि जानकारी.कमलाई पनि विशेष आभार व्यक्त गर्दछौँ। तपाईँ आउँदा आउँदै मैले अहिले यता देखाउन छ, यो अब राम्रो हो र मेरो लागि भन्दा पनि उपभोक्ताको लागि धेरै राम्रो हुन्छ कि भन्ने आशले मैले तपाईँको यो दिन पाएँ। एकदमै खुसी छु। जानकारी.कम र यहाँको लागि चाहिँ एकदमै आभार व्यक्त गर्दछु।
हस्, thank you.
हस्, thank you.